दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीसँग धेरै लफडा भयो भन्दै निकै आक्रोशित नेपाली कांग्रेसका इतर पक्षका नेताहरूले के भने त ओली सरकारबारे यसबारे विशेष रिपोर्ट छ। कुलिङ पिरियडमा हेरफेर, राज्य व्यवस्था समितिमा सभापति खतिवडासँग गरियो सोधपुछ। गृहमन्त्रीलाई कसैले चलाइराखेको छ जस्तो देखिएको हेमन्त मल्ल पूर्व डीआईजीको भनाई। 78 लाख घुस ढिल गर्ने मन्त्री गुप्ताले दिए राजीनामा, भूमि व्यवस्था मन्त्री अधिकारी पनि कटघरामा, तर कसरी बचाउँदैछन् त भ्रष्टाचारीहरूलाई? यसबारे पनि विशेष रिपोर्ट। छानबिन नै नगरी गृहमन्त्री रमेश लेखकलाई उन्मुक्ति दिने तीव्र तयारी, गुप्तालाई पक्राउ गर्न पनि तीव्र माग। गभर्नरको शैक्षिक योग्यताबारे प्रमाणपत्र बुझाउन अझै आलटाल। आलम प्रकरणबारे आयो निकै ठुलो खबर। र दर्शक महानुभावहरू, कोइराला निवास पुगेर बालकृष्ण खाँडले गरे शेखर कोइरालासँगै रहेको संकेत। नेपाली कांग्रेसका नेताहरू ओली सरकारदेखि भड्किएर अब के के गर्दैछन् त इतर पक्षका नेताहरूले, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली कांग्रेसका इतर पक्षका नेताहरू ओली सरकारदेखि आजित भएर अब सरकार छोड्ने मुडमा देखिएका छन्। यसैबीच शेखर कोइरालाले विभिन्न खाले टीका टिप्पणी गर्दै ओली सरकार छाड्न सक्ने संकेत गरेका छन्। पछिल्लो समय यसै पनि शेखर कोइरालाले यो सरकारको चर्को आलोचना गरेका छन्। यो सँगै दर्शक महानुभावहरू, कोइराला निवास पुगेर बालकृष्ण खाँडले शेखर कोइरालासँगै रहेको संकेत देखाएका छन्। नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडको पछिल्ला दिनमा सभापति शेरबहादुर देउवासँग दूरी बढ्दै गएको देखिएको छ। सभापति शेरबहादुर देउवासँग दूरी बढ्न थालेपछि बालकृष्ण खाँडले नेता डाक्टर शेखर कोइरालासँग सम्बन्ध सुधारको प्रयास गरिरहेका छन्। 32 असारमा विराटनगर पुगेर खाँडले गुट परिवर्तनको त्यही संकेत गरेका छन्। विराटनगर स्थित कोइराला निवास पुगेर बालकृष्ण खाँडले भने कोइराला निवास गुटको केन्द्र होइन, पवित्र भूमि हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडका लागि गुट परिवर्तन गर्न बाध्यात्मक घटना भएको चर्चा पनि कांग्रेसभित्र छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री समेत रहेका बालकृष्ण खाँड पक्राउ परे। कांग्रेसको समेत समर्थन रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको पालामा खाँड पक्राउ परेका हुन्। कांग्रेस सभापति शेरबहादुर देउवाको उत्तराधिकारीका रूपमा समेत चर्चामा रहेका बालकृष्ण खाँड त्यही प्रकरणपछि कांग्रेसबाट किनाराकृत हुन थाले। सभापति देउवासँग खाँडको सम्बन्ध पनि तानिँदै गएको देखिन्छ। देउवा समूहको असहयोगकै कारण आफू पक्राउ परेको खाँडको बुझाइ देखिएको छ। त्यति मात्रै होइन, सभापति शेरबहादुर देउवाबाट पर्याप्त सहयोग नपाएको गुनासो पनि खाँडको छ। जति बेला खाँड जेलमा थिए त्यति बेला शेखर भेट्न पुगेका थिए। त्यसपछि निरन्तर कोइरालासँग निकट रहेका खाँडले गुट परिवर्तन गरेको चर्चा पनि हुने गरेको छ। यद्यपि आधिकारिक रूपमा खुलेका भने छैनन्। खाँड जेलमै हुँदा उनी निकट सांसदहरू कोइरालासँग जोडिएको र सांसदीय दलको नेता परिवर्तन गर्ने कोसिस भएको समेत कांग्रेसमा चर्चा भइरहेको थियो। त्यसैले दर्शक महानुभावहरू, उनी पनि अब बालकृष्ण खाँड शेखर कोइराला पक्षमा जाने देखिएको छ र ओली सरकार विरुद्ध शेखर कोइरालाले हाबी भइरहेका छन् र विभिन्न सार्वजनिक स्थानहरूमा समेत दर्शक महानुभावहरू उनले सरकार विरोधी अभिव्यक्ति दिइराखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कुलिङ पिरियडका सम्बन्धमा भएको त्रुटि छानबिन गर्न भनेको जीवन परिवार नेतृत्वको समितिले राज्य व्यवस्था एवं सुशासन समितिका सभापति रामहरि खतिवडासँग सोधपुछ सुरु गरेको छ। सिंहदरबार स्थित राज्य व्यवस्था तथा समितिकै बैठक कक्षमा बुधबार दिउँसो खतिवडासँग समितिले सोधपुछ गरेको समितिमा रहेका एकजना सांसदले जानकारी दिएका छन्। राज्य व्यवस्था समितिले संघीय निजामती सेवा विधेयकमा अवकाश भएका कर्मचारीहरूले संवैधानिक नियुक्त पाउन 2 वर्ष अवधि पर्खिनुपर्ने व्यवस्था रहेको गरेको थियो। तर समितिको प्रतिवेदन प्रतिनिधि सभाबाट पारित भएपछि कुलिङ अफ पिरियडसँग बाझिने गरी पुरानो विधेयकको व्यवस्था कायमै राखिएको विषय सार्वजनिक भएको थियो। सांसदहरूले यसलाई षड्यन्त्रका रूपमा अर्थाएका थिए। उनीहरूले छानबिनको माग गरेपछि सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाबाटै समिति बनाएका थिए। दर्शक महानुभावहरू, यति बेला उनी शङ्काको घेरामा छन्। उनीमाथि चर्को विरोध भएको थियो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका गृहमन्त्री कसैले चलाइरहेको छ जस्तो देखिन्छ भन्दै पूर्व डीआईजीले बताएका छन्। पूर्व डीआईजी हेमन्त मल्लले गृहमन्त्रीमाथि जुन विश्वास गरिएको थियो त्यो पूरा गर्न सक्नु भएन। उहाँ बोलीचालीमा कसैलाई नबिजाउने नेता हुनुहुन्छ, तर व्यवहारमा त्यो देखिएन। गृहमन्त्रीका रूपमा उहाँ आफैले काम गरिरहनु भएको छ कि उहाँलाई कसैले चलाइराखेको छ कि कस्तो जस्तो देखिएको बताएका छन्। गृहमन्त्री भए लगत्तै जसरी उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणलाई पन्छाउने काम गर्नुभयो त्यस बेलादेखि नै उहाँमाथि प्रश्न उठेको थियो। त्यसपछि गत वर्षको विपदमा उहाँमाथि झन प्रश्न उठे। भिजिट भिसा प्रकरणमा त साह्रै नराम्रो भयो। प्रहरीमा अलि राजनीतिकरण भयो जस्तो लाग्दछ। सरुवा बढुवा हस्तक्षेपका कुरा बाहिर आएका छन्। अनुसन्धानलाई पनि मन्त्रालयलाई निर्देशित गर्ने काम ठिक नभएको उनले बताएका छन्। प्रहरी ऐन नियमित नियमनलाई समेत भोटो लगाउने काम भयो। यसरी बाहिरी हस्तक्षेप बढ्दै जाँदा प्रहरीमा अनुशासन कायम गर्न गाह्रो हुने पनि उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता आलम सफाई प्रकरणमा पुनरावेदन दिन शुक्रबार सर्वोच्च अदालतमा दर्ता गर्ने तयारी रहेको छ। महाधिवक्ता कार्यालयले उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमलाई सफाई दिँदा लिएका आधारहरूप्रति आपत्ति जनाउँदै शुक्रबार पुनरावेदन गर्ने तयारी गरेको छ। गत जेठ 14 गते वीरगञ्ज इजलासका न्यायाधीशद्वय डाक्टर खुशी प्रसाद थारू र अर्जुन महार्जनको संयुक्त इजलासले आलम लगायतलाई सफाई दिने फैसला गरेका थिए। महाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले उच्च अदालतले गरेको फैसला त्रुटिपूर्ण देखिएकाले पुनरावेदन पत्रको मस्यौदा लेख्ने कार्य तीव्रताका साथ अगाडि बढेको बताए। सकेसम्म यस शुक्रबारसम्ममा पुनरावेदन दर्ता गर्ने प्रयासमा छ, प्रवक्ता दाहालले भनेका छन्। हामी अहिले पत्र लेखनको अन्तिम अवस्थामा छौँ। विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा जिल्ला अदालत रौतहटले पूर्वपक्षका लागि आलम लगायतलाई थुनामा पठाएको थियो। मुद्दाको अन्तिम सुनवाई नभएसम्म साक्षीको संरक्षण गर्न आदेश दियो। 2080 कार्तिक 29 गते रौतहट जिल्ला न्यायाधीश मातृका प्रसाद आचार्यको एकल इजलासले विस्फोटनमा परी घाइते भएका पिन्टु भन्ने त्रिलोक प्रसाद सिंह राजपुत र ओसी अख्तार मियालाई अभियोग दाबी बमोजिम इटाभट्टामा जलाई कर्तव्य गरी मारेको ठहर गर्यो। मोहम्मद अफ्ताब आलम, आलमका भाइ मोहम्मद महताब आलम, शेख सरोज भन्ने शेष सराज र बद्री सहनीलाई जन्मकैदको 20 वर्ष कैद ठहर गरेको थियो। जिल्ला अदालत रौतहटले आलमलाई पूर्वपक्षका लागि कारागार चलान गर्ने आदेश दिएको थियो। यस आदेशमा चित्त नबुझाएर आलमले 2076 पुस 1 मा उच्च अदालत जनकपुरमा पुनरावेदन दिएका थिए। जिल्ला अदालत रौतहटले जारी गरेको आदेश गैरकानुनी भएकाले बदर गरी पाऊँ भनी उनले निवेदन दिएका थिए। मुद्दाको सुनवाई गर्दै उच्च अदालत जनकपुरले 2076 माघ 24 गते जिल्ला अदालत रौतहटको आदेश सदर गरिदिएको थियो। तत्कालीन अवस्थामा सङ्कलन गरिएका प्रमाण र बयानले बम विस्फोट भएको र त्यसैले मानिसको ज्यान गएको विश्वास गर्न सकिने पर्याप्त आधारहरूका कारण दिएको अदालतको भनाइ थियो। दर्शक महानुभावहरू, त्यसका अतिरिक्त प्रतिवादीहरूबाट धाकधम्की तथा अपहरणको जोखिम रहेको भनी गौरीशङ्कर रामचमारले दिएको निवेदन उप उच्च अदालतले सुनवाई गरेको थियो। आफूलाई पक्राउ गर्ने प्रहरी अधिकृतहरूलाई आलमले धम्काएको भिडियोलाई पनि अदालतले विचार गरेको थियो। उक्त प्रहरी परिस्थितिलाई विचार गर्दै उच्च अदालत जनकपुरले आलमलाई कारागारमा राख्नु नै उपयुक्त र आवश्यक रहेको ठहर गरेको थियो। विद्यमान परिस्थितिका कारण मुद्दामा पक्षीयहरूको सुरक्षाका लागि आलमलाई न्यायिक हिरासतमा राख्नु आवश्यक रहेको अदालतले निर्णय गरेको थियो। यस फैसलामा चित्त नबुझाउँदै आलमले 2077 भदौ 21मा सर्वोच्च अदालतमा निवेदन दिएका थिए। 2079 वैशाख 23 गते न्यायाधीशद्वय सुषमा लता माथेमा र नकुल सुवेदीको संयुक्त इजलासले उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले गरेको फैसलालाई सदर गर्दै आलमलाई धरौटीमा रिहाई गर्न अस्वीकार गरेको थियो र सरकारलाई जाहेरी देखिएका सबै कागजातहरू अदालतमा पेश गर्नका लागि आदेश दिएको थियो। गत जेठ 14मा उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले सफाई दिएपछि आलमसहित 4 जनालाई रिहाई भएका छन्। दर्शक महानुभावहरू, त्यो रिहाई भएपछि यति बेला जताततै नेपाली जनताहरू आक्रोश बनेका हुन्।
दर्शक महानुभावहरू, यसैबीच यता 78 लाख घुस डिल गर्ने मन्त्री गुप्ताले राजीनामा दिएका छन्, तर भूमि व्यवस्था मन्त्री अधिकारी पनि कटघरामा उभिएका छन्। उनी भने हालसम्म बचिरहेका छन्। सांसदहरूले माग गुप्तासँगै भूमि व्यवस्था मन्त्री अधिकारीमाथि पनि छानबिन हुनुपर्ने माग गरेका छन्। घुस खाइसकेको सहकर्मी मन्त्रीको दाबी र त्यसलाई बल पुर्याउने घटनाक्रम देखिएकाले मन्त्री अधिकारीमाथि पनि छानबिन गर्नुपर्ने माग तीव्र बढिरहेको छ। दर्शक महानुभावहरू, सांसदहरूले गुप्तासँगै भूमि व्यवस्था मन्त्री अधिकारीमाथि तीव्र छानबिन हुनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, प्रतिमा गौतम नेपाली काङ्ग्रेसकी नेतृले प्रधानमन्त्रीले सगौरव भन्ने गर्नुहुन्छ, म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न, विडम्बना। हालै सङ्घीय मामिलाको घुस डिलको अडियो छताछुल्ल भएको छ। अडियोमा अर्का मन्त्रीको संलग्नताबारे पनि बोलेका छन्। लोकले प्रधानमन्त्रीको कथानी र करनीमा परख गरिरहेको छ भन्दै उनले पनि कटाक्ष गरेका छन्। दर्शक महानुभावहरू, यता भने राजेन्द्र बजगाई नेपाली काङ्ग्रेसकै नेतृत्व नेताले लाजको रङ्गमञ्चमा विजयको गर्जन गर्न कठिनाई भयो, अनुहार छोपेर हिँड्न बाध्य भयौँ। धेरै मन्त्रीहरू भ्रष्टाचार र घुसमा तल्लीन छन्, बोल्नेहरूका गला अवरुद्ध भएका छन्। जनताप्रति जवाबदेही हुनुपर्ने मन्त्रीहरू भ्रष्टाचारमा मुछिँदै लज्जास्पद बनाएको उनले बताए। यता भने ज्ञानेन्द्र साई राप्रपाका नेताले मन्त्रीले पैसा लिएको अडियो आएको छ, काङ्ग्रेस के मन्त्रीले राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ, मन्त्रीलाई तत्काल पक्राउ गरी छानबिन गरियोस्, नाम आएका अन्य मन्त्री पनि छानबिन गरियोस् भनेर उनले माग गरेका छन्। यसबारे दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ?